फोटोकपी गर्न आएँ म। 12 बज्न लागिसक्यो, आज लाइन नै आएन। एडमिट कार्ड फोटोकपी गर्न आएको। मेरो सपिङ पनि सकियो। मेरो साथीलाई मैले मेरो रुममा ल्याइ पुऱ्याइसकेँ। पानीपुरी रेडी भयो। फेन ल्याउनु लगाएको क्या माथि घर। हेलो, गुड मर्निङ, नमस्कार दर्शन, नमस्ते। सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि म चाहिँ आज बिहान उठेर एकैचोटि खाना, सब्जी र तातो पानीहरू पिउँदैछु, किनभने ढिलो उठेँ क्या म आज, कस्तो ढिलो उठेँ। अनि अहिले चाहिँ यहाँ छ तातो पानी, यहाँ छ कफी, यो सब्जी आलु अनि सजिवन पकाउन लागेको आज चाहिँ मैले सब्जीमा चाहिँ। अनि आजको दिनको चाहिँ सुरुवात नै भइसकेको छ, के भन्नु। बाहिरतिर चाहिँ आज घाम लागेको छैन रहेछ। बिहान मुख धुनु जाँदाखेरि यस्तो हेरेको, घामै लागेको छैन। रातभरि ऊ के भन्छ, हावा चलेर सुकाएको कपडाहरू सब भुइँमा झरेछ। धन्न पोचा लगाइरहेको छु र फोहोर चाहिँ भएन रहेछ, टिपेर फेरि सुकाइदिएँ। अनि यस्तै छ आजको। आज चाहिँ मेरो साथी आउँदैछ। म त साथीहरू आउँदा त खुसी लाग्छ हौ, एक्लै बस्दा बस्दा वाक्क हुन्छु कि, अनि साथीहरू आउँदा त खुसी लाग्छ मलाई। अनि अब यस्तै छ, बिस्तारै एकछिन एकछिनमा भेट्दै गरौँला। अहिले म खाना बनाइहाल्छु। अनि कति 8:30 भइसक्यो। उठ्न त अघि 8 बजीतिर उठेको होला, ढलिराखेको थिएँ क्या म। अनि त्यही भएर अब चाहिँ म सब्जी बनाउँछु, तातो पानी पिउँछु। ओके छ त, अहिलेको लागि यति नै, एकैछिनमा भेटौँ है त। हेलो, म चाहिँ रेडी भइसकेँ, अब अफिस जानु लागेको। अब हल्का कपालमा दबाई लाउँछु अनि त्यहाँदेखि अफिस जान्छु। लेट भइसक्यो अलिक। ओके छ त, अहिलेको लागि यति नै, बाटोतिर भेटौँ है त। अफिस हिँडेको। ए ओए, सुन्नु न, अस्ति के गेट बन्द छ भनेर ऊ गर्न आएको कि, तर गेट खुल्लै रहेछ त, चाबी लिनु गएको। म चाहिँ अब अफिस पुग्न लागेको। 12 बज्न लागिसक्यो, आज लाइन नै आएन। 10 बजीदेखि यहाँ बसेको, केही अपडेट पनि गर्न पाएको छैन। अब के गर्ने हो त, आज लाइन आउँदैन कि क्या हो? बाहिरको अङ्कलहरूले त भन्नुहुँदैछ आज लाइन आउँदैन भनेर। काम चलिरहेछ अङ्कलहरूको चाहिँ, बसिरहेको छु। आज लाइन आएन भने के गर्ने त, आज के गर्दै बस्ने? कस्तो झ्याउ लागिरहेछ क्या लाइन नआएर। मेरे जिन्दगी हो तुम तुम। म चाहिँ अफिसबाट निक्लेको बाहिर। अब अहिले चाहिँ म सब्जी किन्न हिँडेको। यता छ बिक्री। सब्जी किन्न त आएँ। टमाटर कसरी रहेछ आन्टी? टमाटर कसरी छ? 40 रुपियाँ किलो। यही लानु पऱ्यो। आजको मेरो सपिङ पनि सकियो। त्यस्तो धेरै केही पनि किनिनँ, साथी आउँदैछ, टमाटर चाहिँ लिएँ। अनि त्यहाँदेखि अहिले अब साथी आइपुग्न लागेको छ, दुअबी आइपुग्यो अरे, अब एकैछिनमा आइपुगिहाल्छ साथी। अनि साथीलाई चोकमा लिएर जानुपर्ने छ। अहिले चाहिँ अब म सिधै रुम जान्छु, रुममा गएर एकैछिन काम गर्छु, त्यहाँदेखि साथीलाई लिनु जान्छु। अहिले अब एउटा सब्जी लिनुपर्ने छ, सब्जी लिएर जानुपर्ने छ। औ, कस्तो ढिलो आयो। म चाहिँ साथी लिन हिँडेको, खै म त अघि साथी चाहिँ आइपुग्यो। म चाहिँ आएको थियो नि त। अनि अब अहिले चाहिँ म साथी लिन हिँडेको। महेन्द्र चोक पुग्न लागेँ। ठुलो पर्खिराखेको होला। मेरो फोन चाहिँ अफ भएको थियो क्या अघि। मेरो साथीलाई मैले मेरो रुममा ल्याइ पुऱ्याइसकेँ। त्यसलाई मैले दुःख दिएको, फ्यान ल्याउनु लगाएको क्या माथि घरबाट। अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ। कफी खाएकै छुइनँ, अब कफी खाएँ। हामी चाहिँ अब खाजामा पानीपुरी खान लागेको, पानीपुरीको प्रिपरेसन हुँदैछ है त। यहाँ चाहिँ मसला के भन्छ यसलाई है, धनियाँहरू काटिरहेछ साथीले, पुरा हाँसिरहेछ फेरि मेरो साथी चाहिँ। अनि म चाहिँ फेरि कफी नै पिउँदैछु। आज अफिसमा कफी पनि पिइनँ, लाइन पनि थिएन हो। अनि वाह, मजा आयो। अब म चाहिँ यहाँ पानीपुरी फुलाउनु पर्यो भनेर तताइरहेको छु। ए भन्दाखेरि हाम्रो पानीपुरी फुल्दैछ है। यहाँ छ पानीपुरी। मेरो साथीले जहिले मलाई त बनाएर दिन्छ पो त। रुँदै रुँदै काटेको खुर्सानीहरू। अनि म चाहिँ भिडियो बनाउँदै बस्दैछु अल्छिनी भएर। ओके गाइज, गाइज अरे क्या छ्या। उफ भगवान्, के हो यस्तो। हाम्रो चाहिँ पानीपुरी रेडी भयो, साथीले बनाएको। म चाहिँ यसो बसिदिएको, बनाइसकी हाम्रो साथीले के हेर्दैछ। अब खाने हामी। लु खाम खाम। हेलो, म चाहिँ यहाँ फोटोकपी गर्न आएको। के फोटोकपी गर्न आएँ म?
Admit card.
Admit card photocopy गर्न आएको। मेरो रुमबाट यहाँ यति टाढा आइपुगेको छु एडमिट कार्ड फोटोकपी गर्न पनि। चोकतिर फोटोकपी गर्ने भेटाएन क्या, अनि त्यही भएर यति टाढा आइपुगेँ। मेरो रुमदेखि मेरो अफिसकै छेउमा आइपुगिसकेँ फोटोकपी गर्न पनि। फोटोकपी पनि भयो। लौ न, भोलि इक्जाम। त्यसो त अहिलेको लागि यति नै, अब घर जाने। हामी चाहिँ बाहिर गएर पनि अनि प्रिन्ट गर्नुपर्ने कुराहरू पनि प्रिन्ट गरेर आइयो। अनि त्यहाँदेखि अहिले चाहिँ हामी बसिरहेको। अनि आजको भ्लग चाहिँ यति नै। अब भोलि इक्जाम दिनु जानुपर्ने छ, छिट्टो सुतेर छिट्टो उठेर जानुपर्ने छ, पढेको चाहिँ छैन। अनि ल, अहिलेको लागि यति नै। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट चाहिँ दिनुहोला, अनि सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है त। Okay, bye bye, good night, see you.